जापान सरकारले बालबालिका र युवामा बढ्दो सामाजिक सञ्जालको लत तथा साइबर दुर्व्यवहार रोक्न नयाँ कडाइको तयारी गरेको छ। जापानको सञ्चार मन्त्रालयले सार्वजनिक गरेको प्रारम्भिक योजना अनुसार अब सामाजिक सञ्जाल कम्पनीहरूले प्रयोगकर्ताको उमेर अझ कडाइका साथ प्रमाणीकरण गर्नुपर्नेछ। यस कदमको मुख्य उद्देश्य कम उमेरका बालबालिकालाई डिजिटल जोखिमबाट जोगाउनु रहेको बताइएको छ। यद्यपि सरकारले उमेरका आधारमा पूर्ण प्रतिबन्ध लगाउने पक्षमा भने नरहेको स्पष्ट पारेको छ। मन्त्रालयका अनुसार डिजिटल युगमा सामाजिक सञ्जाल संवाद र सम्पर्कको महत्त्वपूर्ण माध्यम भएकाले पूर्ण रूपमा बन्द गर्नुपर्ने उपयुक्त नहुने ठहर गरिएको हो। हालै बसेको विशेषज्ञहरूको बैठकमा यो प्रस्तावित नीति प्रस्तुत गरिएको थियो। अब बालबालिका तथा परिवार सम्बन्धी निकायहरूले यसको कार्यान्वयनका लागि आवश्यक कानुनी संशोधन र उपायबारे निर्णय गर्नेछन्। यस सम्बन्धी अन्तिम प्रतिवेदन गर्मीयामसम्म सार्वजनिक हुने अपेक्षा गरिएको छ। नयाँ योजना अनुसार सामाजिक सञ्जाल कम्पनीहरूले आफ्ना सेवासँग सम्बन्धित सम्भावित जोखिमको मूल्याङ्कन गरी सार्वजनिक गर्नुपर्नेछ। साथै युवा प्रयोगकर्तालाई सुरक्षित राख्न अपनाइएका उपायहरूको जानकारी पनि दिनुपर्नेछ। हाल एक्स र इन्स्टाग्राम जस्ता प्लेटफर्ममा खाता खोल्न न्यूनतम 13 वर्ष उमेर आवश्यक मानिन्छ, तर प्रयोगकर्ताले आफै उमेर उल्लेख गर्ने भएकाले कम उमेरका बालबालिकाले सजिलै नियम छल्ने गरेका छन्। यसअघि अस्ट्रेलिया, इन्डोनेसियाले 16 वर्ष मुनिका बालबालिकाका लागि सामाजिक सञ्जाल प्रयोगमा कडा प्रतिबन्ध लागू गरिसकेका छन्। जापानको यी नयाँ नीति बालबालिकाको अनलाइन सुरक्षालाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ।